विश्लेषण, बहस र चर्चा परिचर्चा, राष्ट्रिय महाधिवेशन विशेष। प्रकाश, यो 99 केन्द्रीय सदस्यको लागि निर्वाचन सम्पन्न भयो। अब मतगणना प्रक्रिया अगाडि बढेको हो।
ग्रीष्म, पहिलो चरणको मतदान प्रक्रिया सम्पन्न भएर अब मतगणनाको चरणमा रहेको छ। 2959 जनाले आफ्नो मताधिकार प्रयोग गर्नुभएको छ 99 जना केन्द्रीय सदस्य छनौट गर्नका लागि। र यसको नतिजा करिब 4 4:30 बजेसम्म आइसक्छ भनेर यहाँ जानकारी दिइएको छ। र अहिले यो मतदान स्थलको बाहिरपट्टि करिब करिब सुनसान जस्तै छ। केही मान्यज्यूहरू, केही मन्त्रीज्यूहरू र अन्य केही प्रतिनिधि बाहेक सबैजसो बाहिर निस्किनु भएको देख्छौँ हामीले। अहिले सुनसान छ र चितवनको यो चर्को गर्मी पनि भएको कारणले गर्दाखेरि कतै ओझेलतिर उहाँहरू चाहिँ बसिरहनु भएको छ भन्ने हामीले देख्छौँ। र अब दोस्रो चरणको मतदान पनि आजै गर्ने भनेर तयारी गरिराखेको छ निर्वाचन समितिले। यो पहिलो चरणको नतिजा निकाल्ने बित्तिकै दोस्रो चरणको मतदानको प्रक्रियामा जाने भन्ने उहाँहरूको कुरा छ। र यति बेला समग्रतामा यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन, यसको प्रभाव र यसको दूरगामी असर र प्रभावहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका आगामी दिनहरूका विषयमा हामीले कुराकानी गर्नका लागि रास्वपाका युवा नेता एवं पूर्व सञ्चारकर्मी समेत हुनुहुन्छ प्रमोद न्यौपाने। म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी,
सबभन्दा पहिला त तपाईँ पनि चुनावी मैदानमा हुनुहुन्छ केन्द्रीय सदस्यका लागि, तपाईँलाई अग्रिम बधाई र शुभकामना छ।
धेरै धेरै धन्यवाद।
कस्तो लागिरहेछ? तपाईँ आफै पहिला विश्लेषण गर्ने, प्रश्न सोध्ने ठाउँमा हुनुहुन्थ्यो, आज जवाफ दिने ठाउँमा हुनुहुन्छ होइन? जवाफ दिँदै गर्दा कतिको गाह्रो अप्ठ्यारो भयो यो महाधिवेशनको क्रममा चाहिँ, महाधिवेशनको दौरानको क्रममा चाहिँ?
अब केही व्यवस्थापकीय र प्राविधिक कमजोरीहरू देखिए। महाधिवेशन निर्धारित समयभन्दा लम्बियो। यसमा आयोजकका तर्फबाट केन्द्रीय कमिटी र विभिन्न उपसमितिहरूका तर्फबाट महाधिवेशन प्रतिनिधिहरूलाई जसरी लामो समय यो चितवनमा व्यतीत गर्न पर्यो, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। यद्यपि राष्ट्रिय महाधिवेशनको कार्यभार पुरा गर्न प्रतिनिधिहरू अहिलेसम्म महाधिवेशन स्थलमा हुनुहुन्छ। पहिलो चरणको निर्वाचन सकिएको छ। हाम्रो विधानले पदाधिकारी चयनका लागि दोस्रो चरणको निर्वाचनको परिकल्पना गरेको छ। पहिलो चरणको निर्वाचनको मतदान सकिएको छ। अब केही समयपछि पहिलो चरण आउँछ। 99 जना केन्द्रीय सदस्यका लागि सभापति रवि लामिछाने निर्विरोध निर्वाचित भइसक्नु भएको छ। अब प्राविधिक रूपमा केही कमजोरीहरू देखिए, त्यसको हामी गम्भीर समीक्षा गर्छौँ र आगामी दिनहरूमा व्यवस्थापनका पक्षमा देखिएका कमजोरी र प्राविधिक रूपमा देखिएका कमजोरीहरूलाई हामी सच्याउनेछौँ।
हामी अलिकति स्थान परिवर्तन गर्दैछौँ। हामी चर्को गर्मीले गर्दा अलिकति छाया खोजेका थियौँ र पनि फेरि अलिकति राम्रो देखियोस् भन्नका लागि फेरि घाममा आयौँ।
खैर ठिकै छ, केही छ, ठिकै छ, ठिक छ।
तपाईँ प्रति क्षमा प्रार्थी छु यो घाममा ल्याएर कुराकानी गरेकोमा। र समग्रतामा जस्तो अब तपाईँ युवा एउटा जोस, एउटा जाँगर लिएर रास्वपाको जुन त्यो उभार देखेर र त्यसमा पनि तपाईँको रवि लामिछानेको जुन खालको मुद्दा थियो त्यसमा चाहिँ प्रतिशोध भयो भनेर अग्रपङ्क्तिमा उभिने र होइन तपाईँले ठाउँ ठाउँमा गएर आम जनतालाई रिपोर्टिङ शैलीमा जानकारी गराउनु भयो नि पार्टीको एउटा क्याडरको हिसाबले पनि होइन, त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि तपाईँप्रति अन्याय भयो भनेर त्यही बेलामा पनि जतिखेर मान्यको दौडमा तपाईँ हुनुहुन्थ्यो त्यो बेलामा पर्नु भएन होइन, अहिले चाहिँ पर्छु नै अथवा जनताले फेरि मलाई छान्छन् नै भन्ने तपाईँको चाहिँ आत्माले भनिराखेको छ।
होइन, म प्रति अन्याय भएको पनि छैन। तपाईँले संसदीय निर्वाचनको सन्दर्भ कोट्याउन खोज्नु भएको होला, होइन?
हुन त तपाईँले आफूले अन्याय भयो भन्नुभएको थिएन,
छैन। अब विभिन्न कुराहरू मिलाउनु पर्ने हुन्छ, होइन? अब त्यो अनुसारले पार्टीको नेतृत्वले जुन निर्णय गर्यो त्यतिखेर पनि मैले त्यसप्रति चित्त दुखाएको थिएन, अहिले पनि छैन। अब राजनीतिमा सबै कुरा सधैँ कुरा प्राप्त हुन्छ भन्ने पनि होइन। यो प्राप्तिका लागि राजनीति चाहिँ हामीले धेरै अगाडि गऱ्यौँ र त्यो चरण पुरा भएर अब राजनीति अब पेसा होइन, यो समाजसेवाको एउटा माध्यम हो भन्ने एउटा फरक संस्कार स्थापित पनि गर्नुपर्नेछ। त्यस कारणले मेरो त्यो च्याप्टरतिर कुनै दुःख मनाउ छैन जुन अहिले पनि अहिले होइन।
अहिले पनि यदि तपाईँ आउनु भएन भने पनि कुनै मनाउ हुने छैन।
अहिले म केन्द्रीय सदस्यको उम्मेदवार हुँ। अब
केही बेरमा नतिजा आउँदैछ।
आउँछ महाधिवेशन प्रतिनिधिहरूले आफ्नो विवेकले के निर्णय गर्नुभएको छ, उहाँहरूको विवेकको निर्णय अत्यन्तै सम्मान हुन्छ मेरा लागि, म सम्मानित निर्णय भन्छु, स्वीकार्य हुन्छ।
स्वीकार्य छ।
उहाँहरूले होइन तपाईँ चाहिँ अगाडि बढ्नुहोस् भनेर आफ्नो मतादेश दिनुभयो भने म अगाडि बढ्छु, होइन तपाईँले अझै थप परिपक्व हुनुपर्नेछ, अझै तपाईँले आम पार्टी सदस्यहरूबीच भिज्न पर्नेछ भनेर त्यो निर्णय दिनुभयो भने पनि मलाई स्वीकार्य छ।
र अर्को एउटा प्रश्न कतिको लाग्छ तपाईँलाई, जस्तो तपाईँहरू जस्ता युवाहरूको जुन खालको आकर्षण रह्यो नि होइन, यो पार्टीको आकर्षण किन रह्यो होला भन्ने लाग्छ तपाईँलाई?
अब यसको दुई तीनवटा कारण छ। सबैभन्दा ठुलो कारण चाहिँ राजनीतिक दलहरूले, परम्परागत राजनीतिक दलहरूले जुन रूपमा देशको नेतृत्व जनमतबाट प्राप्त गर्नुभएको थियो, त्यो जनमतलाई स्वीकार्य गरी देशको नेतृत्व गर्न सक्नु भएन। सबैभन्दा मूल कारण हामीप्रतिको आशा किन जाग्यो भने परम्परागत राजनीतिक दलहरूले आफूलाई प्रमाणित गर्न सकेनन् कि व्यवस्था परिवर्तन गर्ने राजनीतिक नेतृत्वले समाजको अवस्था परिवर्तन गर्न, देशको अवस्था परिवर्तन गर्न सकेनन्।
सकेन
एक सबैभन्दा ठुलो उहाँहरूप्रतिको वितृष्णा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक राजनीतिक एउटा शक्ति बन्छ भन्ने कोणबाट विश्वास गरिएको शक्ति हो। हामीले जनादेश प्राप्त गरेका छौँ। जनादेश र जनविश्वास फरक कुरा हो। फेरि जनादेश चाहिँ अद्यावधिक हुन्छ, स्थायी हुन्छ, जनविश्वास चाहिँ अलि दीर्घकालीन हुन्छ। हामीले प्राप्त गरेको जनादेशलाई जनविश्वासमा रूपान्तरण गर्न अब राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीय सरकारको नेतृत्व गरिरहेको छ।
गर्नका लागि
त्यस मार्फत आम नागरिकलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अवस्था परिवर्तनका लागि के भूमिका खेल्न सक्छ, राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले के भूमिका खेल्न सक्छ भन्ने कुराले जनविश्वास आर्जन गर्ने हो।
जस्तो सरकारका अहिलेका गतिविधिहरू छन् नि, हुन त हामी अब 100 दिनलाई सरकारको हनीमुन पिरियडका रूपमा चाहिँ विश्लेषण व्याख्या गरिँदै आएको तपाईँ हामी मिलेरै होइन, अहिले पनि अब 100 दिन पुग्दै गर्दै गर्दाखेरि चाहिँ यो सरकारका गतिविधिप्रति चाहिँ तपाईँ एकजना क्याडर युवा नेतृत्व चाहिँ पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ?
अब यस्तो अनुभवका दृष्टिले हामी पहिलोचोटि सरकारको नेतृत्व गर्दैछौँ, पहिलोचोटि सरकारको नेतृत्व गर्दैछौँ र सरकारको नेतृत्व गर्ने सोच र शैली पनि परम्परागत नै हुनुपर्छ कि भन्ने दृष्टिकोण आम नागरिकलाई अथवा विपक्षी राजनैतिक दलहरूलाई लागेको हुनसक्छ।
अलिकति पछाडि
जसरी उहाँहरूले सरकारको नेतृत्व गर्नुभएको थियो त्यसकै निरन्तरता होस् भन्ने उहाँहरूको चाहना त हुनसक्छ, तर हामी निरन्तरताको क्रमभङ्गताको पक्षमा छौँ। परम्परा, अभ्यास, संस्कार पक्कै
क्रियाकलापले त्यही देखाउँछ। तपाईँले निष्पक्ष भएर भन्दाखेरि
देखाउँछ कि परम्पराको निरन्तरताले अवस्था परिवर्तन भएन। परम्पराको क्रमभङ्गता, तर त्यसको सिलसिला मिलाएर क्रमभङ्ग गर्नुपर्छ। त्यसको सुरुवात राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले गरेको छ। हाम्रो सभापतिले बन्द सत्रमा प्रस्तुत गर्नुभएको राजनीतिक परिवर्तनमा पनि सरकारका तर्फबाट केही कमजोरी भएका हुन सक्छन्, तर हाम्रो
खराब छैन भन्नुभयो,
नियत खराब छैन। हामी सही नियतका साथ देशको परिवर्तन, जनताको आकांक्षा सम्बोधनका लागि हामी निरन्तर प्रयत्न गर्छौँ भनेर सभापतिले भन्नुभएको छ। यद्यपि जनस्तरसँग सम्बन्ध कायम गर्न, त्यसलाई विस्तार गर्न सरकारले गर्नुपर्ने कामहरू छन्, फेरि छैनन् भन्ने होइन। थप थप जनविश्वास आर्जन गर्नका लागि जनतासँगको संवादलाई, सरकारका अङ्ग र निकायहरूको सँगको सम्बन्धलाई विभिन्न कोणबाट टिप्पणी गरिएको छ। तर हामी स्पष्ट छौँ कि हाम्रो मतादेश के हो, हाम्रो कार्यादेश के हो, यो सरकार के का लागि हो र यसले के गर्न खोज्दैछ भन्ने कुरामा हामी प्रष्ट छौँ। अब केही परिणामहरू आउने क्रममा छन्, त्यसका लागि केही समय लाग्न पनि सक्छ, तर हाम्रो नियतमा खराबी छैन, खराबी छैन।
खराब खोट छैन भन्ने तपाईँले आफू दाबी गर्नुहुन्छ। जस्तो अलिकति रास्वपाले ल्याएको जुन प्रतिवेदनमा ल्याएको नीतिको कुराहरू छ नि होइन, अहिले संविधान संशोधनका लागि एउटा कार्यदल बनाइएको छ, यतापट्टि रास्वपाले आफ्नो महाधिवेशनबाट केही नीतिहरू अगाडि सारेको छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो, प्रदेश सभाको खारेजी, स्थानीय तहहरूको चाहिँ सङ्ख्याको कटौती, यी विषयहरू चाहिँ तपाईँहरूको पार्टीभित्र चाहिँ आन्तरिक रूपमा चाहिँ घनीभूत रूपमा छलफल भइरहेको छ कि छैन?
होइन, यो एउटा चाहिँ प्रारम्भिक छलफलहरू भएर त्यसलाई चाहिँ संयोजन गरेर सभापतिको राजनैतिक प्रतिवेदनमा ल्याइएको छ। तर यो कुरा यो होइन कि पहिलोचोटि यी कुराहरू हाम्रा दस्तावेजमा आएका हुन्, होइनन्। हाम्रो स्थापना यता नै पार्टीको घोषणा गर्दा नै सार्वजनिक गरेका केही मुद्दाहरू जो हामीले हाम्रो ल्याकत पुग्दाखेरि यी मुद्दाहरू संवैधानिक रूपमै चाहिँ उठाउँछौँ र संविधान संशोधनको ल्याकत अथवा त्यो तागत पुग्दाखेरि हामी त्यो गरेर अगाडि बढ्छौँ भनेर पार्टी स्थापना ताका हामीले जे जे मुद्दा उठाएका थियौँ त्यसकै सिलसिलाको निरन्तरता यो महाधिवेशनमा पनि सभापतिको प्रतिवेदनमा आएको छ र प्रष्ट रूपमा भनिएको छ। तर अलिकति मिसलिड कहाँ भइरहेको छ भने हामी सङ्घीयता विरोधी होइनौँ, हामी सङ्घीयतालाई अझ सुदृढ बनाउनुपर्छ भन्ने पक्षमा छौँ र त्यो प्रष्ट रूपमा सभापतिको राजनीतिक
त्यो प्रदेश सभा खारेजी भनेको चाहिँ सङ्घीयता विरोधी होइन अथवा सङ्घीयता नै प्रदेश खारेज गर्ने होइन, त्यो सभाको चाहिँ खारेज,
होइन। हामीले प्रदेशको सुदृढीकरण, हामीले प्रदेशको सुदृढीकरण अथवा सङ्घीयताको सुदृढीकरण, सबलीकरण हामीले त भनेका छौँ, अझ प्रदेशलाई शक्तिशाली बनाउनुपर्छ।
त्यो त अझै तपाईँको संविधान संशोधनका क्रममा राजनीतिक दलहरूसँग संसदमा सदनमा छलफल हुनै जरुरी छ नि, बाँकी छ,
हो, संवादमा छ। एउटा संविधान संशोधन गर्ने विषय भनेको चाहिँ कुनै एउटा राजनीतिक दलको मात्रै मुद्दा होइन, यो चाहिँ राष्ट्रिय मुद्दा हो जसमा छलफल होस् भनेर हामीले त पार्टी स्थापनादेखि नै यो बुँदामा संविधान संशोधन गर्नुपर्छ भनेर भन्दै आएका थियौँ। केही राजनीतिक दलहरू आज ती मुद्दामा आउँदै हुनुहुन्छ किनकि देशको आवश्यकता हो। जस्तै प्रदेश सभा र सङ्घीयता फरक चिज हो। सङ्घीयताको एउटा समग्र संरचनाभित्र पर्ने हो प्रदेश सभा। हामीले प्रदेश सभा अहिलेको विद्यमान प्रदेश सभा चाहिँ यो संरचनागत रूपमा यो देश अनुकूल भएन, यो सङ्ख्या ठुलो भयो भनेर भनेका हौँ। यद्यपि प्रदेशको सभाको पुनर्संरचना कसरी गर्न सकिन्छ भन्ने विषयमा हाम्रो प्रारम्भिक धारणा छ कि स्थानीय सरकारका प्रतिनिधिहरूलाई नै प्रदेशको अस्थायी चाहिँ सदस्य बनाएर त्यसलाई गर्न सकिन्छ भन्ने हाम्रो यस चाहिन्न भन्ने हाम्रो प्रारम्भिक धारणा हो।
त्यहाँ चाहिँ छुट्टै सदस्य चाहिन्न भन्ने तपाईँहरूको प्रस्ताव छ।
यद्यपि हामी यो विषयमा पनि धेरै बहस गर्न चाहन्छौँ। यस विषयमा सार्वजनिक रूपमा बौद्धिक वर्गले, समाजका विभिन्न क्षेत्रका मान्छेहरूले यो विषयमा बहस गर्नुहोस्। हाम्रो प्रस्ताव हो। यो प्रस्ताव ल्याउने बित्तिकै यो चाहिँ सङ्घीयता विरोधी, सङ्घीयता खारेज गर्ने भन्ने पक्षमा टिप्पणीहरू, प्रतिक्रियाहरू जनाइएका छन्, त्यो सही होइन। हामी सङ्घीयतालाई थप सुदृढ बनाउन चाहन्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि।
हस् हस्, धन्यवाद।
प्रमोद नेउपाने युवा नेतृत्व हुनुहुन्थ्यो, हामीले उहाँसँग संवाद गऱ्यौँ। अनि परराष्ट्र मन्त्रीज्यूहरू साथमा हुनुहुन्छ यतिखेर, तपाईँ पनि 4-5 दिनदेखि चितवनमै रहिरहनु भएको छ होइन, हामी नजिकबाट यहाँलाई यहाँको गतिविधि निहाल्न पाइराखेका छौँ। कस्तो भइराखेको छ मन्त्रीज्यू यो चितवनको बसाइ?
अब हाम्रो सर्वप्रथम त पहिलो ऐतिहासिक महाधिवेशनमा भएको कारणले देशैभरिका साथीहरू, विदेशका साथीहरू पनि आउनुभएको छ, उहाँहरूसँग भेटघाट भइराखेको छ। ऐतिहासिक महाधिवेशनको अर्थमा हाम्रो सुरुको उद्घाटन सत्र पनि एकदमै राम्रोसँग सुरु भएको थियो। पछि चाहिँ अब हाम्रो बन्द सत्रपछि निर्वाचनको प्रक्रिया चाहिँ अलिकति ढिला हुँदाखेरि साथीहरूको उत्साहमा अलिक कमी चाहिँ आइराखेको छ पछिल्लो समय।
यो समग्र विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? तपाईँ त सरकारकै एउटा विशेष मन्त्रालय ह्यान्डलिङ गरिरहनु भएको छ होइन, त्यो खालको व्यवस्थापन त्यहाँ तपाईँले गरिरहनु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ अहिले चर्चामै रहनुभएको छ, विभिन्न देशको भ्रमण पनि गर्नुभयो होइन। यो आफ्नो आफ्नो पार्टीको महाधिवेशनभित्रको यो सानो एउटा कमजोरीलाई यसलाई सामान्य कमजोरी हो भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँले?
होइन, यस्तो छ, मैले अघि पनि केही साथीहरूलाई मिडियामै पनि भने, जुन खाले कमजोरी देखियो, केही प्राविधिक समस्या त थिए, तैपनि जुन खाले कमजोरी हामीले अनुभव गरिराखेका छौँ, देशैभरि यति साथीहरू आउनु भएको थियो, विदेशबाट आउनु भएको छ, यहाँ बसाइ लम्बिँदै गर्दा पेसा व्यवसाय छोडेर आउनुभएको, आफ्नै खर्चमा यहाँ बस्दै गर्नुभएको साथीहरू, पहिला त मैले त्यसका बावजुद, त्यो जुन अप्ठ्यारोको बावजुद पनि धैर्यताका साथ साथीहरू बस्दै गर्दाखेरि पार्टीप्रतिको प्रतिबद्धता जुन साथीहरूले देखाउनु भएको छ, परिवर्तनप्रतिको जुन प्रतिबद्धता दिएको थियो त्यसलाई त मैले thank you भने, सलाम पनि भनेको छु। तर व्यवस्थापकीय दृष्टिकोणबाट हेर्दाखेरि पक्कै पनि नेतृत्वमा भएको कारणले गर्दाखेरि कमजोरी देखिएको छ र यो कमजोरीप्रति चाहिँ नेतृत्वले माफी माग्नुपर्छ हाम्रो साथीहरूसँग।
मान्यज्यू, जस्तो तपाईँसँग अलिकति मन्त्रालयको विषय र खास गरी चाहिँ यो नीतिको विषय अलिकति गरौँ।
हजुर
हामीले चाहिँ रास्वपाले अख्तियार गर्न लागिरहेको नीति अब अहिले जुन प्रस्ताव गरिएको छ होइन, र सञ्चालन सरकार सञ्चालन पनि रास्वपाकै नेतृत्वमा अहिले भइरहेको सन्दर्भमा करिब करिब दुई तिहाईको सरकार भएको सन्दर्भमा चाहिँ अब रास्वपाले लिने नीति नै देशको एक खालको नीति हो भनेर व्याख्या गर्न थालिएको छ।
हजुर,
यो स्वाभाविक पनि हो होइन। यसमा रास्वपाका नेतृत्व पङ्क्ति चाहिँ कतिको गम्भीर भएको देखिन्छ?
एकदमै हामी गम्भीरतापूर्वक नै लिइराखेका छौँ। अब आजको दिनमा झन्डै दुई तिहाई सहितको सरकार सञ्चालन गर्ने स्थानमा भएको दलले लिएका नीतिहरूले समग्रतामा देशको नीतिलाई निर्देशित गर्छ कुनै न कुनै ढङ्गले, र त्यो अर्थमा यहाँले अब हामी आइसकेपछि पछिल्लो समय मूल रूपमा दुईवटा दस्तावेज महत्त्वपूर्ण हुन् जस्तो लाग्छ। एउटा 100 बुँदे दस्तावेज सुरु आउने सरकार बन्ने बित्तिकै गठन सार्वजनिक गरिएको, दोस्रो बजेट। त्यो दुइटै दस्तावेजलाई केलाएर हेऱ्यो भने हामीले निर्वाचनदेखि भनेको कुरा चाहिँ के भने दुईटा प्रमुख एजेन्डामा हामी काम गर्छौँ। एउटा हामी सुशासनको पक्षमा काम गर्छौँ, अर्को हामी आर्थिक समृद्धिको पक्षमा काम गर्छौँ। 100 बुँदेलाई एकदमै बढी केलायो भने त्यहाँ सुशासनसँग जोडिएका विषयहरू, भ्रष्टाचारसँग जोडिएका विषयहरू, पछिल्लो समय गठन भएको सम्पत्ति शुद्धिकरणको आयोग लगायत सेवा प्रवाहमा जुन मन्त्रालयहरू मार्फत मेरो मन्त्रालय लगायत अन्य मन्त्रालयले जुन चासोका साथ सार्वजनिक सेवा प्रवाहलाई सहजीकरण सरलीकृत गर्ने काम गरिराखेका छन्, त्यो सुशासनको पक्षमा काम भइराखेको छ भने बजेटमा आएको प्रावधानहरूले लगानी मैत्री छ, व्यवसायहरूलाई छुट दिएको छ, स्टार्टअप्सहरूलाई नव उद्यम गर्न जाने साथीहरूलाई जुन किसिमको प्रावधानहरूको सायद बजेट आएको छ त्यसले व्यवसाय मैत्री एउटा बजेट आएको छ, त्यसले अलिकति दीर्घकालीन रूपमा सोचेको पनि छ र समग्रतामा त्यसले केही समयपछि जति बेला बजेट कार्यान्वयनको चरणमा गएर त्यसको नतिजा आउने ठाउँसम्म पुग्छ, त्यसले फेरि विश्व त्यसपछि चाहिँ बल्ल पैदा हुने, रोजगार सिर्जना हुने अलिकति यो सकारात्मकतातिर, किनभने अर्थतन्त्र भनेको सकारात्मक माहौलले पनि त्यसलाई असर गर्छ र मलाई लाग्छ केही समयपछि हामी त्यो एउटा माहौल सकारात्मक दिशातर्फ मुलुक अगाडि बढेको देख्न सक्छौँ।
जनतामा विश्वास पैदा हुन्छ त्यहाँनिर पुग्दाखेरि जानेमा तपाईँ विश्वस्त हुनुहुन्छ। जस्तो प्रधानमन्त्रीज्यू कुरा गर्नु, नेपालले पनि भन्ने खालको छ होइन, यो अध्ययनबाट आएको थियो कि त्यस पछाडि केही प्रक्रियाहरू अगाडि बढेका छन् कि यो विषयमा?
अब यहाँलाई थाहा छँदैछ, मैले संसदमै पनि उभिएर सामान्य प्रधानमन्त्रीज्यूको आशयलाई प्रस्ट्याइसकेको छु। क्रस बोर्डर ओकुपेसनसँग सम्बन्धित विषयहरूलाई मैले स्पष्ट ढङ्गले राखेको नै छु। सीमासँग हाम्रा दुईवटा छिमेकी छन्, छिमेकी भएकै कारणले गर्दा सीमासँग सम्बन्धित समस्या हुने हो, छिमेकी नहुँदा हुन त समस्या हुँदैन थियो होइन, स्वाभाविक हो। हामी यति बेला भारतसँग, मूल रूपमा भारतसँग हाम्रो लामो सीमा पनि छ। दुवै देशको प्राविधिक टिम यति बेला काम नै गर्न थालेको छ र हामी प्रधानमन्त्रीज्यूले भन्नु पनि भएको थियो, पटक पटक दोहोऱ्याउनु पनि भएको छ, हामी कूटनीतिक वार्ता मार्फत तथ्य र प्रमाणको आधारमा हाम्रा सीमा समस्याहरू समाधान गर्न अग्रसर हुन्छौँ भनेर मैले भारतमा चीनमा जाँदा पनि तथ्य छन्, प्रमाण छन् र त्यसलाई अत्यन्त सौहार्दपूर्ण कूटनीतिक वार्ता मार्फत हामी सल्ट्याउन चाहन्छौँ।
हस्, मान्य शिशिर खनालज्यू मन्त्रीज्यू हाम्रो साथमा हुनुहुन्थ्यो। आदरणीय दर्शक महानुभावहरू, हामी चितवनको यो चर्को गर्मीमा छौँ, असिन पसिन भएको देख्नु नै भएको छ। खास गरी रास्वपाको महाधिवेशनको यो बन्द सत्र पछाडि निर्वाचन अगाडि बढ्यो र खास गरी पहिलो चरणको मतदान सकिएर अब पहिलो चरणको 99 जना केन्द्रीय सदस्यको चाहिँ अब नतिजा आउने क्रममा रहेको हामी देख्दैछौँ र समग्रतामा अब करिब करिब 4 4:30 को हाराहारीमा चाहिँ यो पहिलो चरणको नतिजा आउने देखिन्छ भने त्यसको लगत्तै पुनः अर्को चरणको मतदान प्रक्रिया पनि अगाडि बढ्ने देखिन्छ। एकजना बुवा हुनुहुन्छ, उहाँसँग म संवादमा छोटकरीमा 2 मिनट कुराकानी गर्छु।
हजुर, धन्यवाद।
तपाईँलाई स्वागत छ। कहाँबाट आउनुभयो?
म यहीँ 2 नम्बर क्षेत्र हो, यहाँ रविकै क्षेत्र हो।
ए चितवनकै, ए रवि लामिछानेकै क्षेत्रबाट आउनुभयो।
क्षेत्र।
हो कि होइन?
होइन, यहाँ हेरेर रमाइलो, शुभ आशीर्वाद संसद सबै भेट्दै।
यतिकै हेर्न आउनुभयो? ए, कस्तो लाग्यो त यो महाधिवेशनको सबै कुरा देख्दाखेरि कस्तो लागिरहेछ त?
होइन, ठिकै छ भाइ। अब यो पहिलो महाधिवेशन हो, अझ यति दिन पनि लाम्रो हुँदैन थियो। यिनीहरूले बुद्धिजीवी भइदियो 2-3 दिनमै टुङ्ग्यायो, गरम खाना हुँदैन थियो। अझ अलिकता ऊ अरे त्यही पनि ठिकै छ। अब आए सबै सांसद भेटेँ, सबैलाई आशीर्वाद दिएँ, देश बनाऊ जुटेर नफुट।
ए,
5 वर्ष होइन 50 वर्ष हाँक्नुपर्छ तिमीहरूले।
भन्नुभएको
पुरानाले जस पाएन, यिनीहरूले गर्न नजाने हो कि अलि के गरेर हो बिहारे, तिमीहरूले चाहिँ देश हाँक बनाऊ भनेर सबै जिल्लाका सांसदहरू सबैलाई भेट्दै आशीर्वाद दिँदै। अब एउटा मलाई आशा के लागेछ भने तगडा तगडा युवा छन्, सती सावित्री सबै तगडा तगडा युवा छन्, छोरीहरू पनि एकदम तगडा तगडा छन्।
ए सबै मन्त्रीहरू
सती सावित्री आए नेपालमा, सीता आइन्, राधा आइन्, कृष्ण आए। कृष्ण बाला सानै पथिए, ठुला ठुला पुतना मारिदिए।
भनेको बुवालाई चाहिँ विश्वास लागेको छ यिनीहरूले काम गर्छन्, राम्रो गर्छन् बन्छ है।
होइन, देश बन्छ बाबु। अब देशमा मैले सोचे सबैलाई भनेको छु अहिले, अस्ति म 4-5 दिन भयो सबै सांसदहरूलाई हात जोडेको छु, देश हाँक, बरु 4-5 वर्ष तलब नलिएर पनि देश बनाऊ।
हस्, धन्यवाद। हस्
सुकुमवासीलाई जग्गा जमिन देऊ, खेती गरेर खान देऊ, जग्गा पूर्जा बनाइदेऊ जम्मै। सुकुम्बासी एउटा देशमा नरह, स्वास्थ्य शिक्षा निःशुल्क। सुकुम्बासीलाई त सारा पूर्जा देऊ भनेर सबैलाई हातमा जोडेको छु।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद तपाईँहरूको मिडियामा दुई शब्द बोल्न दिनुभयो।
ल ल, बुवा सँगसँगै क्यामेरामा विनोद श्रेष्ठ र प्रकाश गेवाली बिदा हुन्छौँ। हेर्दै गर्नुहोस् खबर भित्रको खबर। नमस्कार।